विश्वको सबैभन्दा ठूलो र शक्तिशाली सेनाको पतन सुरु भएको छ। कुनै समय अमेरिकी सेनामा भर्ना हुनेहरूको लाइन लाग्ने सेनाका भर्ती केन्द्रहरू अहिले पुरै खाली हुन थालेका छन्। सन् 2022मा अमेरिकी सेनाले लक्ष्यभन्दा 15,000 कम सैनिक भर्ती गरेको थियो। सन् 2022मा अमेरिकी सेनाका लागि विगत 50 वर्षको सबैभन्दा खराब वर्ष थियो। यति मात्र होइन, सन् 2010 यता हरेक वर्ष अमेरिकी सेनामा भर्ना हुनेको संख्या 20% घट्दै गएको छ। संसारका 80 देशमा सैन्य आधार शिविर भएको र संसारमा हुने हरेक घटना वा युद्धमा सहभागी हुने अमेरिकी सेनाको संख्या घट्दै गइरहेको छ। जसले विश्वमा अमेरिकालाई महाशक्ति बनायो, त्यही देशका जनता किन उसको सेनामा भर्ना हुन चाहँदैनन्? यो प्रवृत्तिले आगामी दिनमा अमेरिकालाई कस्तो प्रभाव पार्छ? आखिर किन अमेरिकीहरू सेनामा भर्ती हुन चाहिरहेका छैनन्? किन घट्दैछ अमेरिकी सेनाको संख्या? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी किन अमेरिकी नवयुवाहरू सेनामा भर्ती हुन चाहँदैनन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। चीन र रुस अहिले पनि शारीरिक र मानसिक रूपमा बलिया अनि सक्षम नागरिकलाई सेनामा भर्ती हुन अपिल गरिरहेका छन्। तर अमेरिकाको सैन्य विज्ञापनले भने पूर्ण रूपमा फरक दर्शकहरूलाई लक्षित गरिरहेको छ। अब यहाँ प्रश्न उठ्छ, आखिर अमेरिकालाई त्यस्तो के भयो जसका कारण यति बेला उसका लागि आफ्ना सेनामा भर्ती हुने नागरिक खोज्न यति धेरै समस्या भोग्नु परिरहेको छ? त्यसो त यसका पछाडि थुप्रै कारणहरू छन् जहाँ अमेरिकी सरकारले वर्षौंदेखि ध्यान दिन सकिरहेको थिएन र अहिले तिनै कारणहरूको परिणाम देखिन थालेका छन्। यसले आगामी दिनमा अमेरिकी सेनालाई धेरै समस्यामा पार्दैछ। वास्तवमै यतिबेला अमेरिकी सरकार र सेनाप्रति आम जनताको विश्वास गुम्दै गएको छ। ग्यालपको एक सर्वे अनुसार अहिले सेनाप्रति अमेरिकी नागरिकको विश्वास पछिल्लो 25 वर्षमा सबैभन्दा कम देखिएको छ र यो संख्या लगातार बढिरहेको छ। यसरी विश्वास घट्नुमा धेरै कारणहरू छन्। सबैभन्दा ठूलो कारक त सामाजिक सञ्जाल नै हो, जसका माध्यमबाट सामान्य अमेरिकीले पनि आफ्ना सेनासँग सम्बन्धित धेरै नकारात्मक कुराहरू थाहा पाए, जुन उनीहरूले पहिले कहिल्यै सुन्न पाएका थिएनन्। विशेष गरी इराक, अफगानिस्तान र भियतनाम युद्धमा अमेरिकी सेनाको भूमिकाको विषयमा यी युद्धबाट फर्केका सैनिकहरूले आफूहरूले लडाईँमा के के सम्म गर्नु पर्यो भन्ने बारेमा सामाजिक सञ्जाल तथा सञ्चार माध्यमहरू मार्फत व्यक्त गर्न थालेपछि धेरै नागरिकको आँखा खुल्न पुग्यो। त्यसपछि सन् 2010मा जब जुलियन असान्जले विकिलिक्समा CIA र अमेरिकी सेनाका गोप्य रहस्य सार्वजनिक गरे, तब संसारभर हलचल मचियो। यो यस्तो संवेदनशील विषय थियो कि अमेरिकी सेनाले आफ्नो गल्ती लुकाउन हर सम्भव प्रयास गर्यो। तर त्यति बेलासम्म लाखौं मानिसहरूले त्यो दस्तावेज डाउनलोड गरिसकेका थिए र अमेरिकी सेनाको वास्तविकता सारा संसारको सामु छर्लङ्ग भइसकेको थियो। तर अहिले लाखौं अमेरिकीहरूले अमेरिकी सेनामा भर्ती भएपछि के के सम्म गर्नुपर्छ भन्ने जानकारी पाइसकेका छन्। अहिले 72% अमेरिकीहरू अन्य देशमा अमेरिकी सेनाको उपस्थितिको कडा विरोधमा छन्। अमेरिका 60% युद्धमा आफ्नो राजनीतिक लाभका लागि सहभागी हुने गर्दछ। यही कारणले गर्दा अमेरिकी युवाहरूमा देशभक्तिको भावना निरन्तर घट्दै गइरहेको छ। 18% अमेरिकी युवा मात्रै आफूलाई अमेरिकी हुनमा गर्व गर्छन्। हजारौं टिकटक भिडियोहरूमा अमेरिकी सैनिकहरू पैसाका लागि मात्रै सेनामा भर्ना भएको बताइरहेका छन्।
Hey, why'd you join the army?
I don't know, man. I thought that was a good idea at the time, bro.
Hey, Bullard, why'd you join the army?
Money.
त्यसैगरी इराक तथा अफगानिस्तान युद्धमा भाग लिएका पूर्व अमेरिकी सैनिकहरू नै अहिले अमेरिकी सेनाका नकारात्मक पक्ष सार्वजनिक गरिरहेका छन्।
I think I was used. I think a lot of people in the military get used.
अमेरिकी सेनामाथि विश्वास घट्नुको अर्को कारण अझ धेरै खतरनाक छ। अमेरिकी रक्षा विभागका अनुसार अमेरिकी सेनाका लागि आवेदन दिने 77% नागरिक शारीरिक वा मानसिक रूपमा अयोग्य हुने गर्दछन्। यो प्रवृत्ति सन् 2014बाटै वृद्धि हुँदै गइरहेको छ। यसका पनि धेरै कारणहरू छन्, जस्तो कि मोटोपन, आपराधिक रेकर्ड भएका व्यक्तिहरू, आत्महत्या गर्ने प्रवृत्ति आदि। तीमध्ये पनि सबैभन्दा महत्त्वपूर्ण कारण घट्दो युवा जनसङ्ख्या हो। केवल 22% अमेरिकीहरू 18 वर्षभन्दा कम उमेरका छन्। घट्दो जन्मदरका कारण यो प्रतिशत पनि निरन्तर घट्दै गएको छ।
युवा जनसङ्ख्यालाई कायम राख्न कुनै पनि देशको जन्मदर 2.1% चाहिन्छ, तर अमेरिकाको जन्मदर अहिले 1.64% मात्रै छ। अर्थात् आगामी दिनमा अमेरिकी सेनाका लागि साँच्चीकै कठिन अवस्था आउनेछ। सेनाका लागि योग्य मानिएका यी 23% मध्ये पनि अन्ततः 9% मात्रै सेनामा भर्ना हुन्छन्। यसले हामीलाई अमेरिकी सेना कम हुँदै जानुको तेस्रो प्रमुख कारणतिर लैजान्छ। तेस्रो कारण हो सेनानिवृत्त सैनिकहरूलाई गरिने व्यवहार। सेनानिवृत्त सैनिकहरूलाई अमेरिकामा भेटरान्स भनिन्छ। प्रयोग गरिसकेपछि अमेरिकाले सेनालाई यसरी फ्याँक्छ जसरी दुधबाट झिङ्गा फ्याँक्ने गरिन्छ। अहिले अमेरिकामा जति पनि घरबारविहीनहरू छन् तीमध्ये 10% सेनानिवृत्त सैनिकहरू पनि छन्। सन् 2022 को एक तथ्याङ्क अनुसार करिब 9 लाख पूर्व सैनिक चरम गरिबीमा बाँचिरहेका छन्। तिनीहरूमध्ये धेरैजसो लागु पदार्थ दुर्व्यसनको शिकार भएका छन्। सन् 2020 को तथ्याङ्क अनुसार अमेरिकामा हरेक दिन 17 जना सेनानिवृत्त सैनिकहरूले आत्महत्या गर्ने गर्दछन्। यदि तपाईले गुगल वा युट्युबमा सेनानिवृत्त अमेरिकी सेनाको स्टोरी खोज्नुभयो भने यस्ता लाखौं पीडादायक भिडियो फेला पार्नुहुनेछ। सेनानिवृत्त सैनिकहरूको अवस्था कस्तो छ भन्ने कुरा त्यहाँबाट पनि स्पष्ट हुन्छ। अमेरिकी सरकारले सेनानिवृत्त भएपछि कस्तो व्यवहार गर्छ भन्ने कुरा उनीहरूका पीडादायी भनाइले व्यक्त गरिरहेका छन्। जब 20 वर्ष सेनामा बिताएका अनुभवीहरूले नै सेनामा भर्ती नहुन भनिरहेका छन् भने युवामा सेनामा जाने जोस कहाँबाट आउँछ? जसले अमेरिकाका लागि रगत बगाए, गोली खाए, उनीहरूकै अवस्था यस्तो खराब देखेपछि को सेनामा जान चाहन्छ? अब हामी अमेरिकीहरू सेनामा जान नचाहनुको अन्तिम कारणका बारेमा चर्चा गर्नेछौँ र त्यो कारण हो विभिन्न प्रकारका रोजगारी सहज रूपमा उपलब्ध हुनु। करिब 40 देखि 50 वर्ष अघिसम्म डाक्टर, इन्जिनियर, निजामती सेवा वा प्रहरी तथा सेना जस्ता जागिरका केही सीमित विकल्प मात्रै उपलब्ध थिए। तर प्राविधिक क्रान्तिपछि युवा पुस्ताले काम गर्ने धेरै विकल्प पाए। Software engineer, programmer, graphic designer, content creator, chef जस्ता राम्रो तलब आउने सुरक्षित जागिर बजारमा सहजै पाउँदा पाउँदै को आफ्नो ज्यान जोखिममा राखेर सेनामा भर्ना हुन जान्छ? त्यसमाथि पनि सेना र सरकारप्रति भरोसा नै नभएको अवस्थामा युवाहरूले किन जोखिम मोल्छन्? अहिले यस्ता समस्या समाधान गर्न अमेरिकी सरकारले निकै प्रयास गरिरहेको छ। जस्तो कि सैनिकलाई धेरै मात्रामा बोनस दिन थालिएको छ। यति मात्रै होइन, अहिले त अमेरिकन आर्मीको तलब पनि बढाइएको छ। त्यसैगरी सेनामा भर्ना हुन युवालाई आकर्षित गर्ने खालका फिल्म र भिडियो गेममा पनि लगानी गर्न थालिएको छ। तर यसबाट पनि अहिलेसम्म खासै सकारात्मक प्रभाव भने देखिएको छैन। अमेरिकी सरकारले विगतमा जे रोपेको थियो अहिले त्यो काट्ने समय नजिकिँदैछ। अर्थात् अमेरिकाले पनि छिट्टै इजरायल र दक्षिण कोरियामा जस्तै 30 वर्ष मुनिका पुरुषलाई अनिवार्य सैनिक तालिम लिनुपर्ने र आवश्यक परेको बेला सेनामा भर्ना गर्ने व्यवस्था ल्याउन लागेको छ। तर यसका लागि उसले जनसमर्थन पाउने छैन। त्यसैले कुनै पनि राजनीतिक दल आफ्नो काँधमा त्यो बोझ बोक्न चाहिरहेका छैनन्। आधुनिक युद्ध अब धेरै परिवर्तन भइरहेको छ। प्रविधिमा निर्भरता बढेको छ। ड्रोन, रडार, रोबोट जस्ता प्रविधि धेरै देशका सेनाको स्थायी सैन्य उपकरण बनिसकेका छन्। तर अझै पनि मानव सैनिकको स्थान भने तत्कालै यिनीहरूले मात्रै लिन सम्भव छैन। तल्लो तहमा एआईले काम गरे पनि माथिल्लो तहमा रणनीतिक निर्णय भने मानिसले नै लिनुपर्ने हुन्छ। कुनै पनि देशले आफ्नो सैन्य रणनीति रोबोटको भरमा मात्र छोड्न सक्दैन। त्यसैले मानव सैनिक आगामी धेरै वर्षसम्म हरेक देशको सेनाको अनिवार्य हिस्सा बन्नेछन्। अमेरिकी सेनाको घट्दो प्रतिष्ठा र भर्तीले उसको विश्व महाशक्तिको हैसियतमा पनि असर पर्नेछ। अहिले विश्व बहुध्रुवीय संसारतर्फ द्रुत गतिमा अघि बढिरहेको छ। यहाँ धेरै महाशक्ति जन्मिँदैछन्। सम्पूर्ण पश्चिमा शक्तिहरू एकातिर हुँदा पनि अहिले रुसले वासिङटनलाई चुनौती दिइरहेको छ। अर्कोतिरबाट चीनले पनि त्यसरी नै चुनौती दिइरहेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।